इन्डिभिजुअल ब्याटलको इमेजको कुरा गरौँ न ल। मलाई यो चिज चाहिँ विशाल गौतमलाई एकदमै सोध्न मन लागेको।
अब
प्लिज यताबाट जाउँ न।
अलिकति मान्छेले सिरियसली लिँदैन भन्ने फ्याक्टर कतिको करियरमा राम्रो चिज हो नराम्रो चिज हो के हो? जाँड खान किन छोड्नुभयो?
ओ जाँड खान त धेरै खाएर दादा, यो जुनीलाई पुग्ने खाएर है, खान पर्ने मान्छेसँग नि खाइयो, खाएर गफ गर्नु पर्ने गफ पनि गरियो, खान पनि ब्रान्ड पनि खाइयो, ठाउँमा फरक फरक ठाउँमा नि खाइयो। मैले 7:33 नि खान्छु, 8:48 नि खान्छु। घन्टा त्यो 24 घन्टाको कुनै पनि समयमा यहाँ घडी रोकी त खान्छु, त्यसरी नै खाइयो। तर त्यही अब सितनमै करियर खाइयो भन्छु म चाहिँ, होइन? त्योभन्दा धेरै कति खानु होइन? त्यो भएपछि अब पुग्यो यो।
तर मान्छेले कसरी हेर्छन् अथवा कसरी लिन्छन्, सिरियसली लिन्छन् लिँदैनन् हुन्छ नि, जुन तरिकाले विशाल गौतम भन्ने बित्तिकै मेबी अलिकति मनपरी पनि बोल्छ भन्ने फ्याक्टर पनि होला होइन? त्यो चिजहरूले चाहिँ के गर्दो रहेछ?
त्यो चाहिँ तपाईँले सोध्नु हुँदो रहेछ भन्ने भयो, यहाँ कसैले सोध्दैन मलाई त त्यसरी।
होइन, यो त आफ्नो अडियन्ससँग मतलब हो नि।
अडियन्स म चाहिँ अहिले त्यो अडियन्सैसँग मतलब भन्ने कुरा पनि मलाई त्यस्तो चाहिँ होइन।
समाजको कुरा गरेको कि समाजले के भन्छ?
समाजको चाहिँ मैले ठेका लिन सक्दिनँ, समाजको चाहिँ मैले ठेका लिन सक्दिनँ। हेर्नुहोस्, मलाई दाइ भाइहरूले बा आमाले भनेको त केही नलागेको मान्छे, त्यति साह्रो कसैले के भन्छ भन्ने कुराले त्यति फरक चाहिँ पर्दैन। मलाई ठ्याक्कै मतलब हुने भनेको काम गरियो भने ब्रान्डसँग हो। सिइओ लेभलको मान्छेलाई राखेर म 15 मिनट भुट्दिन सक्छु 100%। होइन भने गर्छ कि गर्दैन, काम हुन्छ कि हुँदैन, के कुराले अड्किन्छ के कुराले अड्किन्न भनेर गफ गर्न 15 देखि 16 मिनट पनि लाग्दैन। भनेपछि त्यहाँनिर मैले गफ हान्न सक्छु भने मलाई अर्कोले के सोध्छ त्यस्तो साह्रो चाहिँ फरक परेन है। अब सोचौँला नि
मेन कुरा चाहिँ पैसा दिनेले दिइरहेछ भने तिमीलाई सरकार दुनियाँ भनेको
बोलाएर सम्झाउन समेत पऱ्यो नि त, छाडा नबोल भन्न।
कसले कहाँ ए साइबर ब्युरोले छाडा नबोल भने होइन नि, हामीलाई चाहिँ त्यस्तो नभन्नुहोस् न भने हो।
ए
पुलिसको हो नि एक हिसाबले पुलिस प्रशासन जुन लेभलमा खटेको छ होइन, त्यो लेभलमा त हामीले उ गर्नु पऱ्यो नि त, त्यस्तो हो नि त। फेरि
सो यो चिजमा चाहिँ I think कतिसम्म छुट हुनुपर्ने हो, कतिसम्म यो ओके अथवा कतिसम्म चाहिँ सेन्सर्ड हुनु पनि पर्छ कि, त्यो चिज चाहिँ के हो एक्ज्याक्टली?
अब मलाई अब त्यो यो ओपिनियनको कुरा हो होइन, ओपिनियनको कुरा हो।
थिन लाइन यहाँ छ
मेरो ओपिनियन, पर्सनल ओपिनियन, कसैले मान्नुपर्छ भन्ने छैन।
छैन,
मेरो पर्सनल ओपिनियन भनेको म चाहिँ फ्री स्पिच एब्सोल्युटिस्ट हो होइन। यो अनि यो चाहिँ एब्सोल्युटिस्ट, एब्सोल्युट फ्री स्पिच,
के अरे फ्री स्पिच के ए
जे पनि बोल्नु पाउनु पर्यो।
जे पनि बोल्न पाउनुपर्छ। त्यसको कन्सिक्वेन्सेस हुन्छ यस, र तर यो कन्सिक्वेन्सेस चाहिँ समाजले, सोसाइटीले डिस्क्राइब गर्ने कुरा हो कि हामी योसम्म पचाउँछौँ, योभन्दा उता पचाउँदैनौँ। र यसमा ल र गभर्मेन्ट चाहिँ आउनु हुँदैन। That's my point. त्यति मात्र।
त्यति सजिलो अरे, त्यति सजिलो
यति सजिलो चाहिँ आउँदैन।
सजिलो र कतिसम्म एक्सट्रिममा होइन, कतिसम्म एक्सट्रिममा जाने नजाने भन्ने कुरा चाहिँ क्वेसनेबल होला होइन, उसकै कुरा जोड्दाखेरि।
आउनु पर्ला पनि, किनभने समाजलाई
होइन। हेट स्पिच नभएसम्म भन्ने कुरो हो नि। उसले भनेको कुरामै अलाइन्ड हो, त्यही कुरामा झगडा गरेको हो कि समाजलाई चित्त बुझेको छैन भने समाज आएर समाजमा सल्भ हुनुपर्ने कुरा हो नि त। त्यसलाई त अब लले बाइन्ड गरेर यसलाई क्राइम डिक्लेयर गरेर त्यो जानुपर्ने कुरा त होइन भन्ने चाहिँ कुरा हो।
तर समाजलाई चित्त बुझेन भने त्यहाँसम्म पुग्छ होला नि त लसम्म।
त्यही हो, पञ्चायत बस्ने कुरा नि भएन नि त फेरि, अब समाजलाई मन परेन भनेर।
होइन होइन होइन, म चाहिँ त्यो हुनु हुँदैन भन्छु, स्पिचमा चाहिँ हुनु हुँदैन भन्छु।
तर त्यति हार्स हुनु हुँदैन,
किनकि स्पिचले त एउटा लाइन ड्र गरिदिने हो नि त होइन। जस्तै अहिले हामी जे कुराहरू बोलिरहेछौँ, 20 वर्ष अगाडि त त्यो धेरै कुरा अपाच्यहरू छन् नि। अब सोच्नु त त्यो बेला ल इन्भल्भ भएर त्यो बेला लाइन ड्र गरिदिएको भए हामी यो गफहरू गरेर हुँदैन थियो
रोकिएको भए त आउँदै पाउँदैन थियो, यहाँसम्म आउँदै आउँदैन थियो।
True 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 true.
होइन, हो कि होइन? सो भन्नुको मतलब अहिले कुनै ठाउँमा लाइन ड्र गऱ्यौँ भने 20 वर्षपछि यही ठाउँमा अड्किरहेको हुन्छौँ हामी।
यो त कस्तो कुरो भयो भने तपाईँले पसलमा चाहिँ के अरे फ्रिडम अफ स्पिच भन्ने, अनि यो फ्रीको पानी चाहिँ कति रुपियाँ पर्छ भन्ने जस्तो कुरो भएन?
के भन्यो थाहा भयो नि त,
फ्री स्पिच होइन,
बुझेन,
सुन के अच्छा लगा।
फ्री स्पिच भनेको फ्री स्पिच
सुन के चला भने
ल फ्री
नै हो क्या।
तर पर्सनल कमेन्ट्सहरू हुन्छ नि, जस्तै तपाईँकै बारेमा पर्सनल कमेन्ट्स भयो भने म अफेन्डेड भएर म त्यहाँसम्म पनि पुग्न पाउने कि नपाउने भन्ने कुरा पनि हुनसक्छ नि त।
कुरा चाहिँ फ्री रे।
जस्तै बालेनकै कुरामा पनि एकजना भाइले बालेनलाई मनपरी बोलेर राखेछ, आमा बाउको गाली दिएछ भन्ने कुरा भयो नि होइन। सो त्यो चिजलाई चाहिँ बालेन शाह प्रधानमन्त्री भएर होइन, बालेन शाह नर्मल मान्छे भए पनि अफेन्डेड हुन पाउने कि नपाउने, म अफेन्डेड भएँ मलाई जे पाए त्यही बोलिस्
अफेन्ड त हुनु पाइहाल्छ नि, होइन?
अफेन्ड हुन त अफकोर्स हुन्छ,
भन्ने खालकोमा के।
अफेन्ड हुनु क्राइम हो र?
अफेन्ड हुनु त अझ कमीको सबसे ठुलो सेलिब्रेसन
होइन
होइन
हुनुपर्ने हो।
होइन, जस्तै मैले
जसले जे भने नि अफेन्ड हुनु क्राइम हो भन्न खोजेको क्या।
ए होइन,
तपाईँको अफेन्स भने के हो? You take an offence, you don't give an offence, you take an offence. Offence भने लिने कुरा हो। तपाईँले जुन कुरामा पनि लिइदिन सक्नुहुन्छ, कसरी क्राइम बनाउने?
ट्रु।
होइन?
True true true.
कहाँ लाई कसरी म त जे नि भनिदिनु सक्छु नि, तपाईँको दारीले मेरो चित्त दुख्यो भनिदिउला लु,
अँ अँ
काट्नुहोस् भन्न त पाइएन नि त।
होइन?
अँ
यो त रेगुलेट गर्नै नमिल्ने कुरा हो त, अफेन्स।
खालि यसलाई चाहिँ खालि जोकमा लगेर मात्रै जोडिएको छ कि फ्रिडम अफ स्पिच कति ठुलो कुरा हो, यसलाई चाहिँ खालि जोक सेटअप र पन्चलाइनमा मात्रै जोडेर कन्भर्सेसन भइरहेको छ क्या।
मेरो लागि त यो यति इभिल कुरा हो नि, किनकि कमिक चाहिँ जहिले पनि इजी टार्गेट हो क्या।
खास त्यो हो।
रिस अरूसँग उठ्या हुन्छ, तर कसलाई कुट्ने त भन्दा यो फुच्चेलाई कुट्थ्यो भने कमिक चाहिँ जहिले पनि इजी टार्गेट मात्रै भएको। हामीभन्दा धेरै नराम्रो कुरा, धेरै अफेन्सिभ कुराहरू धेरै मान्छेले गरेर हिँडिसके होइन, हामीलाई चाहिँ इजी टार्गेट बनाएको मात्रै हो, त्यति हो।
अँ
यस्तो कुराको मजाक नगर भनेर भन्ने चाहिँ कोही पनि कोही त्यो आयुष श्रेष्ठले पनि भन्न मिलेन, त्यो फलानाले ढिस्का अब एज इन मान्नै पर्छ भन्ने चाहिँ छैन क्या।
होइन होइन, यस्तो होइन, भन क्या, भन भन, ल किन आइरहेछ होइन?
अँ एक्ज्याक्टली। उसले नै गरेको चिजमा मेबी लाइक हुन्छ नि, म अफेन्डेड भएँ भन्दाखेरि उसले चाहिँ ल सरी अफेन्ड भएको भए भनेर सकाइदिनु मिल्थ्यो त्यो कुरा।
त्यो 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 मेरो कुरा हो।
अँ
फेरि म सरी भन्न नि सक्छु, नभन्न नि सक्छु होइन।
सरी भन्ने कि नभन्ने, आफूलाई त यतिकै लाग्यो भने
यो भनेको डिस्कसन हो होइन, this is how society moves forward.
अँ
यो मान्छे घटिया रहेछ भने डिक्लेयर गर्दै भयो, तपाईँलाई मन पर्दैन यसले सरी भनेन नहेरिदिने
बोइकट गर्नु, नहेरिदिनु नि,
नहेरिदिनु मिल्यो।
भयो, आयो त।
नहेर न। तिमी हामीलाई हेर्दै हेर्दैन, सुन्दै सुन्दैन भने त हामीलाई कसले चरक पुचक कसैले भन्दैन भने त हामी बोलेको कुरा त भ्यालिडै होइन त।
अँ
म त के भन्छु भने हामीले फन्डामेन्टल राइट्स, फन्डामेन्टल ह्युमन राइट्सको कुरा गर्छौँ। म त फ्री स्पिचलाई त्यो फन्डामेन्टल ह्युमन राइट्सको नि माथि राख्छु क्या। Freedom of speech is the right that allows all the other rights to exist. मलाई यो कुरा चाहियो नभनेको भए त्यो पनि पाउँदैन थियो क्या। स्लेभरी किन एन्ड भयो? किनकि कसैले भन्यो मलाई तैँले,
पुग्यो हजुर त भन्यो होला नि त।
अँ
बुझ्नु भएन? स्लेभरी भएको टाइममा मलाई फ्री छोड भन्नु नै के अरे क्रिमिनल स्पिच थियो होला। अहिलेको सोसाइटीले पो भन्छ त यो अफेन्सिभ हो भनेर, भोलिको सोसाइटीको लागि त यो अफेन्सिभ कुरै होइन नि।
अँ त्यो बेलाको त भन्दैन नि त। राजा महाराजाकै कुरा ड्र गरेर अहिले आएर मान्छेले कमेन्ट गरिरहेको छ नि, त्यो बेलामा यस्तो किन थियो? त्यो बेलामा त्यो चिज नर्मल थियो, आज त्यो चिज नर्मल नहुन सक्छ होइन। आज नर्मल भएको चिज भोलि नर्मल न अभियसली होइन। आजभन्दा 100 वर्ष पछाडि बेसिकली एआईले तपाईँको ब्रेन म्यापिङ गरेर यसले यसलाई भोट दिन्छ होला, यसले यसलाई सपोर्ट गर्छ भनेर गऱ्यो होला। त्यो बेलाको मान्छे त्यो बेलामा त लाइन बसेर भोट हाल्थ्यो भनेर हाँस्ने त मिलेन नि भन्ने कुरा हो नि त।
अनि कमेडीमा अझै हामी किन इजिली टार्गेट हुन्छौँ अथवा भन्दा पनि कस्तो पनि लाग्छ भने मलाई, जस्तै जे कुरा नभन भन्यो झन् त्यो कुरा भनिदिनु मन लाग्छ क्या। म एज इन हुन्छ नि कि त यस्तो यस्तो नभन भनेको थियो यार यसले भनेर पनि जिस्किन्छौँ होइन, त्यो झन् त्यो छिस्की हुन मलाई चाहिँ पर्सनल
कमेडी एक्जिस्ट नै त्यहीँ गर्छ
हो नि,
अँ
होइन।
हो नि,
ल यो चाहिँ सोसाइटीको लाइन अफ एक्सेप्टेन्स, योभन्दा यता बोरिङ छ कुरा, योभन्दा उता रेडिकल छ कुरा।
अँ
कमेडी त यहीँ छ नि।
यहीँ छ त्यो एज त, त्यो लाइन त बिस्तारै बिस्तारै पुस गर्न रमाइलो लाग्छ क्या।
अँ
अनि यस्तो पुस त भएको मात्रै हो, हामीलाई त कमेडी मात्रै चाहियो। कमेडी कहाँ छ? यही लाइनमा।
तर यो कुरा सिरियस कुरा त जस्तो के भने हामी त बरु ल कहिलेकाहीँ अन एन्ड अफ परिन्छ यस्तो यस्तो चिजहरू, तर नयाँ उनलाई त ल बोल्नै हुन्न क्या भन्ने छ क्या, बोरै छ क्या।
अनि त्यसपछि कमिकहरू बोरिङ भयो भन्छ, कसरी बोरिङ नहोस् त नि?
सोच्दाखेरि ल भन्ने र भने जस्तो हुन्छ। अनि